शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
र खास गरी यो प्रत्येक वर्ष हामी वार्ड नम्बर 4सँग सहकार्य गर्दै आएको र विगतको वर्षमा पनि यस्तै कार्यक्रम हामी चाहिँ सञ्चालन गर्दै आएका थियौँ र चाहिँ यस संस्थाबाट चाहिँ वार्ड नम्बर 4 सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रमलाई औपचारिकतिर लैजान चाहन्छु। सामुदायिक टेलिभिजन बुद्ध आवाजको आयोजना बालुवा नगरपालिका वार्ड नम्बर 4को आर्थिक सहयोगमा लोकतन्त्र संस्थागत विकासमा चेतनामूलक अभिवृद्धि कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रम म चाहिँ आजको यो कार्यक्रममा अध्यक्षता ग्रहण गर्नको लागि कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेडका उपाध्यक्ष दोलख बहादुर प्रसाईजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रम हाम्रो चाहिँ वार्ड नम्बर 4को वडा कार्यालयले आर्थिक सहयोग गरेको हुँदा हामी उहाँहरूलाई चाहिँ सम्झना राख्छौँ र यो चाहिँ आजको कार्यक्रममा पनि चाहिँ प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि बालुवा नगरपालिका वार्ड नम्बर 4का वडा सदस्य पवित्र नेपालीजीलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बालुवा नगरपालिका वार्ड नम्बर 4का वडा सदस्य नन्दकिशोर चौधरीजीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 4का वडा सदस्य चिन्का थारूजीलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 4का वडा सदस्य चन्द्रावती चौधरीज्यू आउँदै हुनुहुन्छ होला, उहाँ आएपछि आसन ग्रहण गराउँछौँ। र यसै गरी वार्ड नम्बर 4का वडा सचिव कृष्ण प्रसाद खनालजीलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा चाहिँ 2 दिनको कार्यक्रम रहेको हुनाले सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्नको लागि यसै वडाका अग्रज व्यक्तित्व आदरणीय मदन शाहीजीलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपाका जति पनि यहाँ उपस्थित प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यस वडाका उपस्थित बुद्धिजीवी, महिला, युवा, सम्पूर्ण समाजसेवी साथीहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रम हामी 2 दिन 6 र 7 गतेको चाहिँ कार्यक्रम रहनेछ र यो खास गरी चाहिँ आज हामी सुरुवात गर्नेछौँ र चाहिँ प्रत्येक दिन 3 देखि 3.5 घन्टाको चाहिँ हाम्रो चाहिँ छलफलको क्रम हुन्छ र हाम्रो चाहिँ यो के अरे प्रोजेक्टरद्वारा पनि यो लोकतन्त्रको संस्थागत विकासको विषयमा हामी छलफल गर्नेछौँ र यो चाहिँ हामी आजको कार्यक्रममा चाहिँ सहभागी भएका छौँ र सहभागीको साथमा चाहिँ हामी अहिले चाहिँ देशको लागि हामी सधैँ सम्झनामा हुन्छौँ, राष्ट्रको लागि सम्झना हुन्छौँ र यो क्रममा चाहिँ आजको यस क्षणमा हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ र समग्र सम्पूर्ण आजको अतिथि सहभागी साथीहरूलाई चाहिँ राष्ट्रिय गानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमी फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमी फैलिएका मेची। धन्यवाद। यसै क्रममा हामी चाहिँ एक मिनट मौन धारण गर्नेछौँ र चाहिँ त्यही पनि हामी यो राष्ट्रको लागि देशमा बलिदानहरू दिनुभएका शहीदप्रति हामी एक मौन धारण गर्नेछौँ। समय सुरु। चेतनामूलक कार्यक्रम हामी सञ्चालन गर्नेछौँ र हामी प्रत्येक दिन 3 देखि 3.5 घन्टाको चाहिँ बिचमा चाहिँ हामीले कार्यक्रम गर्नेछौँ आज र भोलि। र चाहिँ यो आज जुन हामी सामुदायिक टेलिभिजन बुद्ध अभिवृद्धि कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ ब्यानर वाचन गरेर चाहिँ उद्घाटन गरिदिनु हुनको लागि बाणगङ्गा नगरपालिका वडा नम्बर 4 का वडा सदस्य पवित्र नेपालीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। बाणगङ्गा नगरपालिका वडा नम्बर 4 को कार्यालयसँग सामुदायिक टेलिभिजन बुद्ध आवाजको सहकार्य लोकतन्त्र संस्थागत विकासका लागि चेतना अभिवृद्धि कार्यक्रम 6 र 7 असार 2082। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि पवित्र नेपालीजीलाई। अब हामी दुई दिनको कार्यक्रम भए तापनि आजको कार्यक्रमलाई चाहिँ हामी ओएसपीद्वारा प्रोजेक्टरद्वारा चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ यहाँ चाहिँ प्रस्तुत गरिनेछ र लोकतन्त्र संस्थागत विकासको लागि भएका अहिलेसम्म चाहिँ नेपालमा भएका लोकतन्त्र आएपछि कस्ता खालका चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ क्रियाकलाप भएका र विगतमा कस्ता भएका कुराहरू विशेष खालको चाहिँ यहाँहरूको बिचमा आजको हाम्रो छलफलकर्ता मदन शाहीजी हुनुहुन्छ। उहाँलाई चाहिँ यो आजको चाहिँ सेसनको लागि विशेष रूपमा चाहिँ कार्यक्रमलाई अगाडि बढाउनको लागि म मदन शाहीजीलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अलिकता थोरै फेरबदल गर्नुपर्ने भएको हुनाले म क्षमा प्रार्थी छु। खास गरेर चाहिँ आजको यो चाहिँ हाम्रो चाहिँ उद्घाटन सत्रको कार्यक्रम दुई दिनको हामी उद्घाटन सत्र चाहिँ समापन गरेपछि आज र भोलि दुई दिन चाहिँ हामी चाहिँ छलफल गर्नेछौँ यहाँहरूको बिचमा। र यो उद्घाटन सत्रको लागि चाहिँ आफ्नो भनाइहरू राखिदिनको लागि आजको प्रमुख अतिथि पवित्र नेपालीजीलाई केही कुरा चाहिँ प्रस्तुत गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक सङ्घर्ष चौधरीज्यूलाई।
आज बाणगङ्गा नगरपालिका वडा नम्बर 4 मा लोकतन्त्र संस्थागत विकासका लागि चेतना अभिवृद्धि कार्यक्रमका अध्यक्षज्यू र बाणगङ्गा नगरपालिकाका हाम्रा अति नै यो वडालाई अगाडि बढाउन अहोरात्र खट्ने हाम्रा मदन सरज्यू र हाम्रो वडाका वडा अध्यक्ष सरज्यू रेशमीज्यू र सहकर्मी साथीहरू नन्दकिशोर सर, चिन्टु सर र यसै वडाका वडा सचिव कृष्ण सर र यस बाणगङ्गा नगरपालिका सातवटै वडाबाट पाल्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म लगायत मेरो वडाको तर्फदेखि सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो जुन वडाले आयोजना गरेर हजुरहरूको लागि यो कार्यक्रम राखेको छ र सहकार्य बुद्ध आवाजमा राखेको छ, यो आज हजुरहरूको लागि यो हामीले धेरै किसिमको तालिम लियो होइन, धेरै किसिमको तालिम लिएर बुझ्नुभएको छ व्यवसाय कसरी गर्ने, अरू विद्यार्थीहरूले पनि आफ्नो आफ्नो तालिम लिनुभएको छ, महिलाहरूले नि महिला सशक्ति कसरी बन्ने भनेर सबै तालिम लिनुभएको छ। तर आजको यो तालिम एकदमै फरक छ। यो हाम्रो नेपालमा, हाम्रो यो वडामा, हाम्रो देशैमै व्यवस्था कस्तो छ र नीति कस्तो छ भनेर हामीले सबैले स्पष्टसँग बुझ्न सकिएको छैन र आज यो तालिमले सम्पूर्णलाई कानुनी कुराहरू र देशमा हाम्रो यो अवस्थामा यो राज्यमा कस्तो व्यवस्था छ भनेर सबै कुरा बुझ्नुहुनेछ। सम्पूर्णलाई एकदमै यो ध्यान दिएर घरमा काम थाती राखेर आउनुभएको छ। यो छोटो समय पनि धेरै सिकिदिनु होला, धेरै एकदमै ध्यान दिएर बुझेर यो यस्तो तालिम फेरि फेरि नआउला र एक दिनमै धेरै बुझ्नको लागि हामी यो आफ्नो अधिकारको लागि हो, यो अधिकार लिनको लागि आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। त्यसकारण हामी यो तालिमलाई बसेर काम कर्तव्य र हामीले यो अहिलेको अवस्थामा हामीले धेरै नबुझेका कुराहरू यो तालिमले धेरै कुराहरू सहज गराउनेछ, बुझ्न वातावरण दिएछ, महिलाहरूलाई अगाडि बढाउनेछ, हाम्रो पुरुष र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि भविष्यमा के बन्ने भनेर त्यसमा पनि टेवा पुर्याउनेछ यो तालिमले भन्दै आज यो तालिममा आज उद्घाटन भएको छ। दुई दिनको तालिममा एकदमै धेरै सिकेर यो तालिमको रहस्य बुझेर आफ्नो ठाउँमा, आफ्नो घर परिवार, आफ्नो सबै क्षेत्रमा हजुरहरूले व्यवहारिक रूपमा यो तालिमको प्रभाव देखाउनुहुनेछ र बुझेका कुरा भोलि बिहान हामी अब छिट्टै नै फेरि अर्को चुनावहरू आउँदैछ 2084 होइन, त्यसमा पनि धेरै सजिलो हुनेछ। यो एउटा पार्टीको मात्रै होइन, यो सर्वदलीय तालिम हो, यो सबैले आफ्नो आफ्नो तरिकाबाट बुझ्नुहुनेछ भन्दै यो तालिम सहजकर्ताज्यूहरूलाई पनि एकदम सरल तरिकाले नरिसाएर बुझाएर सिकाउनुहुनेछ भन्दै र हजुरहरूले पनि तालिमको महत्त्व बुझ्नुहुनेछ र तालिममा सिकेका कुराहरू व्यवहारमा उतार्नुहुनेछ भन्दै सम्पूर्णलाई आइदिनु भयो। यो व्यस्तताको बर्खाको समयमा पनि आएर यो तालिममा राम्रो सहभागी हुनुभएको छ। सम्पूर्णलाई विशेष खालको धन्यवाद दिँदै हाम्रो आयोजक संस्था सामुदायिक रेडियो जुन बुद्ध आवाजलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। आजको प्रमुख अतिथि बाणगङ्गा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पवित्र नेपालजीलाई। खास गरी चाहिँ हामी 2 दिनको कार्यक्रम 6 र 7 गते यो चाहिँ लोकतन्त्र सम्बन्धी संस्थागत विकास सम्बन्धी चाहिँ चेतनामूलक अभिवृद्धि कार्यक्रम हो। यसमा चाहिँ हाम्रो समाजकर्ता ज्यू हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न चाहिँ प्रक्रियाद्वारा यहाँहरूलाई चाहिँ संस्थागत लोकतन्त्र चाहिँ को बारेमा चाहिँ विशेष छलफलमा चाहिँ यहाँहरूसँग चाहिँ बस्नुहुनेछ र यहाँ चाहिँ निर्धक्क भएर चाहिँ अहिलेसम्मको भएको चाहिँ लोकतन्त्रमा चाहिँ गरिएका कुरा, लागेको कुरा चाहिँ राख्नुहुनेछ भन्ने आशा राख्दछु। र चाहिँ यो आजको चाहिँ यो चेतनामूलक अभिवृद्धि कार्यक्रम समापनको लागि यसै कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेडका उपाध्यक्ष गोरखबहादुर प्रसाईज्यूलाई उद्घाटन सत्रलाई समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म पनि केही समयको लागि बिदा लिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक सामुदायिक बुद्ध आवाज बुद्ध टेलिभिजनका सहायक कृष्ण मेजर उमाशङ्कर चौधरीज्यू, लोकतन्त्र संस्थागत विकासका लागि चेतना अभिवृद्धि कार्यक्रम दुई दिने कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष पवित्र नेपालीज्यू, वडा नम्बर 4 का सदस्य चिरपु थारू, साथै नन्दकिशोर थारूज्यू र वडा नम्बर 4 का सचिव कृष्ण सर र यस कार्यक्रमका सहजकर्ता मतीबहादुर साई, खास उहाँ मदन साईले परिचित हुनुहुन्छ, मदन साईज्यू। र यो कार्यक्रममा उपस्थित विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण महानुभावहरूमा म सञ्चार सहकारीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत र नमस्कार टक्राउन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा आज अभिवृद्धि कार्यक्रम सञ्चालन हुँदैछ। यसको मतलब कोही जान्ने नजान्ने भन्ने सवाल होइन, यो एउटा अन्तर्क्रिया हो। यसमा सक्रिय सहभागिता सबैको रहनेछ र सबैले सबै कुरा जानेको छ बुझेको छ भन्ने पनि होइन। र सहजकर्ताले आफ्ना कुराहरू प्रोजेक्टरबाट देखाउनुहुनेछ, त्यसमा तपाईँले आफ्ना भनाइ, आफ्ना अनुभवहरू पनि तपाईँले राख्ने त्यो अवसर मिल्नेछ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। तपाईँहरू यो बर्खाको बेलामा अत्यन्तै महत्त्वपूर्ण आफ्ना काम छोडेर यो कार्यक्रमलाई विशेष प्राथमिकता दिएर उपस्थित हुनुभएको छ। त्यस मानेमा पनि तपाईँलाई मैले विशेष स्वागत गर्न चाहन्छु। वास्तवमा हामी पञ्चायती व्यवस्थाको विरुद्धमा 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलनबाट प्राप्त यो लोकतन्त्रले को स्थापनादेखि अहिलेसम्म हाम्रा हक अधिकारको बारेमा के कति अधिकार दिन सक्यो, यदि संविधानले दिएका अधिकार हामीले उपयोग गर्न सक्यौँ कि सकेनौँ, त्यसबारेमा हामीले कति बुझ्यौँ, कति जान्यौँ। यदि यी कुराहरू अझै कोही हामीले बुझ्न पर्ने कुरा, हाम्रा पाएका अधिकार पनि हामीले अझै प्राप्त गर्न नसकेको अवस्था हो कि प्राप्त गर्ने कुरामा अझै हामी अल्मलिएका छौँ कि अझै हामी त्यो ठाउँमा पुग्न सकेका छौँ कि छैनौँ, र हामीले त्यो अध्ययन गरेर त्यो हाम्रा अधिकारको बारेमा हामीले स्पष्ट हामी स्पष्ट भएका छौँ कि छैनौँ भन्ने बारेमा तपाईँहरूको हातमा यो लोकतन्त्रका अधिकार सम्बन्धी का एउटा पत्रहरू अथवा कागज तपाईँको हातमा पुगेको छ। यसमा लेखेका कुराहरू हामीले कति पुरा गर्न सकियो, हामीले प्राप्त गर्न सकियो, सकिएन, साँच्चै लोकतन्त्रको विकल्प अर्को छ कि छैन, अहिले यो एउटा मुद्दा अथवा इस्यु उठिरहेको छ। तर मलाई लाग्छ लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, अर्को विकल्प हुन सक्दैन। त्यस कारणले पनि तपाईँ हामीहरूलाई विभिन्न भरम पारेर विभिन्न किसिमका गलत कुराले निराश बनाउने कुराहरू, अल्मलाउने कुराहरू हुन सक्छन्। त्यसप्रति हामी अल्मलिने होइन। हामीले ल्याएको लोकतन्त्र हो। कैयौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू बुवाआमाले बलिदान गरेर कैयौँ घाइतेको अवस्थामा अहिले हुनुहुन्छ, कैयौँ बेपत्ता हुनुहुन्छ। यत्रो सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र प्रति प्रश्न उठिरहेको अवस्थामा यो कार्यक्रमले अत्यन्तै राम्रो सन्देश र महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि हामी एउटा भ्रममा नपरेर सही लोकतन्त्रलाई कसरी अझै जनताको निम्ति, जनताको अधिकारको निम्ति अझ यसलाई कसरी अझै उत्तरदायी बनाउने भन्ने बारेमा हामी लाग्नुपर्छ भन्ने कुराको आज यो कार्यक्रमले दिनेछ। र मैले यहाँ एउटा कुरा के राख्न चाहन्छु भने लोकतन्त्र ल्याइयो अत्यन्तै ठुलो मिहिनेतका साथ, अत्यन्तै ठुलो सङ्घर्षका साथ। लोकतन्त्रको व्यवस्थामा रहेर सत्तामा बसेर राज्य गर्ने पार्टीहरूले जनताको इच्छा अनुसार, जनताको चाहना अनुसार काम गर्न सकेनन् कि भन्ने प्रश्न उठेको छ। यो कुरा तपाईँ हामीले पनि उठाइरहेका छौँ। तर सत्तामा गएका पार्टीको विषयमा उठाउनु कुरा स्वाभाविक हो, उठाउनुपर्छ, त्यो हाम्रो अधिकार हो। तर लोकतन्त्रको विकल्प अरू व्यवस्था भन्ने कुरा बिल्कुल यो बाटो गलत हुन्छ, त्यो बाटो जानु हुँदैन। त्यस कारणले सत्तामा जसले सत्ताको बागडोर सम्हालेको छ उहाँहरू सचेत हुनुपर्छ। यो अवस्थामा त्यति मात्रै जनताका अधिकार र जनताका सेवा सुविधा विकासले जनता खुसी हुने अवस्था छैन। त्यस कारणले पनि हामीले खबरदारी गर्ने हो, हामीले गर्ने खबरदारी गर्ने हो। तर घरका परिवारमा रिस उठो परेर घरमा आगो लगाएर भाग्ने होइन, घर भत्काउने होइन, घरलाई अझै मजबुत बनाउनको लागि घरभित्रै सङ्घर्ष गर्ने हो। काङ्ग्रेसका साथीहरूले काङ्ग्रेसका पार्टीलाई झकझकाउनुपर्छ र त्यहाँ लोकतन्त्रको सही सदुपयोग भयो भएन, जनताले सुविधा पाए कि पाएन भन्ने कुरा पार्टीका साथीहरूले पार्टीकै भित्र सङ्घर्ष गर्नुहोस्, एमालेका साथीहरूले एमाले भित्रै सङ्घर्ष गर्नुहोस्, माओवादीका साथीहरूले माओवादी पार्टीभित्रै सङ्घर्ष गर्नुहोस्, तर लोकतन्त्रको विरुद्धमा कोही गएर अर्को विकल्प हुन सक्दैन भन्ने कुरामा तपाईँहरू सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू धेरै बुझ्नु भएको छ, तपाईँहरू धेरै अब अनुभवी हुनुहुन्छ र यस विषयमा भुक्तभोगी हुनुहुन्छ। त्यस कारणले मैले धेरै कुरा नराख्दै यो कार्यक्रमले साँच्चै वडा नम्बर 4को कार्यालयले सहयोग र आयोजक सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई विशेष विशेष धन्यवाद दिँदै भोलिका दिनमा पनि अझै टोल टोलमा लोकतन्त्रको बारेमा छलफल अन्तर्क्रिया गर्दै यो लोकतन्त्रलाई अझै सशक्त र अझै बलियो बनाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा राख्दै आजको यो उद्घाटन नमस्कार।
धन्यवाद अध्यक्षज्यूलाई। अबको चाहिँ हाम्रो सेसन चाहिँ चेतनामूलक अभिवृद्धिको कार्यक्रममा हामी सहभागी हुनेछौँ र विशेष सहभागीको साथमा चाहिँ हामीले चाहिँ यो छलफलमा हुन्छौँ र चाहिँ अबको यो चाहिँ चेतना अभिवृद्धि कार्यक्रम चाहिँ सहजकर्ताको रूपमा भूमिका निभाइदिनको लागि आजका चाहिँ सहजकर्ता हाम्रा चलचित्र व्यक्तित्व मदन कुमार साईलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। वडापालिकाका अध्यक्ष लगायत सदस्यहरू, यो कार्यक्रम चलाउँदै गर्दाखेरि मलाई अलिकति यो खसखस लाग्छ। म केटाकेटी पढाउने मान्छे, आज हजुरलाई पढाउन पाउँदाखेरि मलाई गौरव पनि लाग्छ। फेरि यो टिचर भएको हुनाले विद्यार्थी भाइ बहिनी पनि साना साना हुने, यसो निदाउनु भयो भने चाहिँ होइन निदाउने होइन भनेर हप्काउनु पनि पाइँदैन, हजुरलाई त हप्काउनु पनि भएन। जे होस् हामी रमाइलो गरेर होइन, रमाइलो गरेर वडा नम्बर 4 तिर आइपुग्यौँ। हाम्रो सुझावमा हामीलाई के थाहा थियो भने अबको चरणमा लोकतन्त्र लोकतान्त्रिक सरकारहरूले गरेको क्रियाकलापबाट जनताहरू सन्तुष्ट भइरहेका छैनन् होइन। यसले गर्दाखेरि अलिकति असन्तुष्टि चाहिँ आउँदैछ र यसले हाम्रो खुन पसिना ज्यान आहुति गरेर ल्याएको यो लोकतन्त्र गणतन्त्र होइन, यो चाहिँ कहीँ तहस नहस हुने हो कि यसमाथि प्रहार हुने हो कि भन्ने हामीले एक वर्ष अगाडि नै हामीले सोच्यौँ। सोचेको हुनाले यसको जरा, लोकतन्त्रको जरा गाउँ गाउँमा पुग्नुपर्छ, जनताका चाहिँ विभिन्न तह तहमा पुग्नुपर्छ, महिलामा पुग्नुपर्छ, युवामा पुग्नुपर्छ, खास गरेर अहिलेको परिप्रेक्ष्यमा भन्ने यो लागेर यो कार्यक्रम सञ्चालन गर्न खोजेको हो। यो कार्यक्रमको आफ्नै प्रक्रिया हुन्छ। रेडियो बुद्ध आवाजले सम्झना गर्यो र उसले चाहिँ कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मलाई फोन हान्नुभयो र अनि के भन्नुभयो भने वडा अध्यक्ष छवि रेशमजीले मदन सरको लगानीको बारेमा उसको साथीहरूको प्रस्तावमा यो कार्यक्रम आएको हो, यसको कन्सेप्टको बारेमा उहाँहरूलाई पनि थाहा छ, उहाँहरूलाई नै सम्पर्क गरेर कार्यक्रम चलाउनु होला भनेपछि मसँग आयो कुराकानी। अनि लास्टमा चाहिँ अब हामी बस्यो। अब यो सबै बिजी भएको बेलामा अब मेरो आफ्नो सानो प्रयासले के कति गर्न सकेको छु होइन, यो केही डकुमेन्ट तयार पारेको छु र यसैको आधारमा हामी चाहिँ केही कुराहरू सिक्छौँ। र हामीले जहिले पनि के भनेको छौँ भने पञ्चायती व्यवस्था तानाशाही थियो, राजाको शासन तानाशाही थियो, यो लोकतन्त्र विरोधी थियो भनेर हामीले भन्छौँ होइन। वास्तवमा त्यहाँ के हुन्छ त, कसरी होइन, कसरी राज्यको शासन चाहिँ तानाशाही थियो त, पञ्चायती व्यवस्था कुरा गरिरहेका छौँ हामीले होइन। अब के मानेमा तानाशाही थियो भन्ने कुरा हुन्छ होइन, त्यसलाई अन्तिममा छ। अब तपाईँहरूको त्यो पानामा सुरुमा 1 नम्बर पेज निकाल्नु होला, राज्य भन्ने छ है, राज्य भन्ने छ है, 1 नम्बर पेज निकाल्नु होला, राज्य भन्ने छ। यो राज्य र राज्यका तहहरू। पहिला त देश कसरी बन्छ, देश भनेको के हो, हामीले देश भन्छौँ, नेपाल भन्छौँ होइन। यो कुनै पनि एउटा जस्तो इन्डिया प्रेजेन्ट हुन्छ नि, अनि नेपाल र युपीमा, नेपाल र बिहारमा के फरक छ, नेपाल र भारतमा के समानता छ, त्यो कुरा हामी हेर्नेछौँ। पहिला यो कतिजना भाइ बाबु के लानुहोस् त, यो राज्य भने चाहिँ यो माथि चाहिँ लेखेको छ, राज्यको आफ्नो चाहिँ भूगोल हुन्छ। भूगोल भनेको जमिन, भूमि। राज्यसँग भूमि हुनैपर्छ, भूमि नभएको राज्य हुँदैन। त्यो भूमिमा बस्ने जनसङ्ख्या जनता हो कि देश पनि भनिन्छ होइन, देश पनि भनिन्छ, राज्य पनि भनिन्छ। यसको लागि चाहिँ चारवटा कुरो चाहिन्छ। अब म यहाँहरूसँग प्रश्न राख्न चाहन्छु, लुम्बिनी प्रदेश र होइन नेपाल राज्यमा के फरक छ?
लुम्बिनी प्रदेश भएको एउटा सङ्घीय सरकार भएकोले त्यसले आफ्नै निर्णय गर्न सकेन।
ठिक छ, ठिक छ, ठिक छ। हो, प्रदेशले सबै निर्णय गर्न सक्छ, तर उसले विदेशसँग सम्बन्ध राख्ने, विदेशसँग सम्बन्ध तोड्ने अथवा विदेशसँग सहयोग लिने कुरा सबै नेपाल सरकारसँग सुम्पिनुपर्छ होइन।
सङ्घीय सरकार
सङ्घीयता, सङ्घीय सरकारमा सोध्नुपर्छ, सङ्घीय सरकारको मातहतमा हुन्छ। त्यसै हुनाले यो राज्य होइन है। राज्य व्यवहार कतिपय राज्य पनि भन्छ होइन, इन्डियातिर होइन। तर राज्यको वास्तविक अर्थ के हो भने राज्य सार्वभौम हुन्छ, त्यसलाई सार्वभौम अधिकार भन्छ क्या राज्यको, है त। यो हो। अब यो यति भइसकेपछि हजुरले राज्य र प्रदेशहरूमा फरक बुझ्नुभयो होला है, होइन। अब यो नेपालमा हामीले सार्वभौम प्रदेश, सङ्घीय प्रदेशमा पुग्यो नि त पहिला, अहिले 65को निर्वाचनपछि होइन, 72 सालको संविधानपछि हामी सङ्घीय प्रदेशमा गइरहेको, सङ्घीयतामा गइरहेको छौँ। अब यो सङ्घीयताभित्र चाहिँ प्रदेशहरू छन्, यी प्रदेशहरू अलिकति किन हुन् कि होइन, अथवा यसलाई किन जातीय द्वन्द्वको परिणत हुन्छ है। त्यसमा त हाम्रो देश 52देखि नै द्वन्द्वमा गएकै हो होइन। राज्य पक्ष र विरोधी पक्षबिच त लडाइँ भयो होइन, राज्य पक्ष र विरोधी पक्ष लडाइँ भयो। त्यसमा शान्ति सुरक्षा अमन चयन गर्ने काम कसको हुन्छ? राज्यको हुन्छ कि। राज्य दमन गर्न खोज्यो, नसकेपछि के भयो? शान्तिको अधारमा आयो, त्यसपछि त्यो उसको समाधान भयो। पछि यो के हो भने अमन चैन भन्छ। अमन चैन भनेको शान्ति सुरक्षा कायम गर्ने कुरा हो। एउटा कुरा राज्यले गर्ने यो शान्ति सुरक्षा कायम गर्ने राज्यको काम हो। अर्को के हुन्छ भन्दाखेरि विधायकी अधिकार राज्यसँग। विधायकी भनेको कानुन बनाउने, ऐन बनाउने, कानुन बनाउने, संविधान बनाउने। बुझ्नुभयो त? 2072 सालमा हाम्रो संविधान बन्यो नि त, राज्यले बनाएको नि त होइन, त्यो अधिकार हुन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि न्यायिक अधिकार, न्याय दिने, दोषी हो कि होइन, यसले चाहिँ बदमासी गरे गरेन भनेर दण्ड सजाय तोक्ने वा माफी गर्ने अधिकार होइन, त्यो हुन्छ। यो तिनटालाई, यो तिन किसिमको अधिकार हुन्छ नि, यो तिन किसिमको अधिकारलाई राज्यले होइन कसरी प्रयोग गर्छ भन्ने आधारमा त्यो राज्यको प्रकृति, राज्य कस्तो हो भन्ने चाहिँ थाहा हुन्छ है। अब यो तिनटै अधिकार एकै ठाउँमा भयो भने के हुन्छ? एउटै व्यक्तिले कानुन पनि बनाउने होइन, अनि त्यो कानुन बनाएर कानुन पनि लागू गर्ने, त्यो कानुन अनुसार काम गरेन, यसले पालन गरेन भनेर के अरे अदालतमा मुद्दा पनि हाल्ने, अनि त्यसपछि सजाय पनि तोक्ने, यसले बदमासीलाई सजाय पनि तोक्ने, यी सबै अधिकारहरू एकै ठाउँमा भयो भने कसो हुन्छ? ठिक हुन्छ हुँदैन? मायाजी गीत गाउनु पर्ने भयो नि त। यस्तो भयो भने के होला ल भन्नुहोस् त? गाउँमा पनि के, ल गाउँमा पनि अब
एक अधिकार हुन्छ द्वन्द्व हुन्छ।
हजुर
एक अधिकार भन्ने भयो के छ? तपाईँ बोलेको अनुसार।
के हुन्छ ल? घरमा पनि सर यस्तो के, अब घरमा पनि बुढाबुवाले सरसल्लाह नगर्ने, ऋण खोज्ने, पैसा ल्याउने, पैसा खर्च गर्ने, त्यहाँपछि फेरि ऋण खोज्ने, ऋण काट्ने, पैसा खर्च गर्ने होइन, घरमा बोल्यो भने ठोकठाक पार्ने त बदमास भन्ने। अब त्यो सबै अधिकार घरमा एउटै मान्छेलाई भयो भने त्यो अलि ठिक हुन्छ त्यो घर? हुँदैन नि। राज्यमा राज्यको धेरै अधिकार हुन्छ, त्यो सबै अधिकार एउटै संस्थाले प्रयोग गर्यो भने त्यो राज्यसँग होइन। हेर्नुहोस् है, कुनै पनि देश चलाउन पहिला त कानुन चाहिन्छ। के गर्ने, चोर्यो भने के गर्ने, डकैती गर्यो भने के गर्ने, मान्छे मार्यो भने के गर्ने, कानुन चाहियो चाहिएन? चाहियो होइन। कर कति उठाउने कानुन चाहियो होइन, संविधान चाहियो चाहिएन? चाहियो नि। अनि चोर डाकाहरूलाई चाहिँ समाउनु पर्ला पुलिस चाहियो होइन। अनि जग्गाको चाहिँ यो पास गर्न पर्यो, जग्गाको चाहिँ किनमेल गर्न पर्यो, गाउँमा किनमेल गर्छन्, कहिले जानु गर्नुपर्छ, त्यो अड्डा अदालत पनि चाहियो होइन, यो सबै चाहियो नि त होइन। अनि चोरलाई यो चोर हो भनेर समात्ने होइन, त्यसलाई पेस गर्ने र त्यसले यो चोरलाई यो चोरले सजाय तोक्ने, चोर हो कि होइन भन्ने कुरो सजाय तोक्ने पनि त चाहियो नि त। यो सबै कुरालाई के भन्छ भन्दाखेरि फेरि म एकचोटि भन्ने है, जसले कानुन बनाउँछ होइन, कानुन बनाउने, संविधान बनाउने यो अधिकारलाई राज्यको विधायकीय अधिकार भन्छ होइन, विधायकीय अधिकार भन्छ त्यसलाई। अनि राज्यले विकासमूलक काम गर्ने, शान्ति सुरक्षा कायम गर्ने, अनि यो यस्तो कामलाई चाहिँ कार्यपालिकीय अधिकार भन्छ। अनि कुनै राज्यको ऐन कानुनको बरखिलाफ काम गरेर समाजमा अशान्ति, विद्रोह, वैमनस्यता सिर्जना गर्ने व्यक्ति, संस्था वा समूह हुन्छ नि होइन, त्यस्तालाई यो गर्यो भनेर अभियोग लगाएर त्यसलाई चाहिँ सजाय तोक्ने होइन काम चाहिँ कसको हुन्छ भन्दाखेरि त्यो।
न्यायिक अधिकार भनेको 3 किसिमको हुन्छ। यो कुनै पनि अब जस्तो यसलाई पहिला चाहिँ धेरै पहिला सबै राजाहरू हुन्थ्यो कि राजाकै पुलिस हुन्थ्यो, राजाकै पुलिसले गएर समाउँथ्यो, राजाको पुलिसले राजाकै चाहिँ उसले चाहिँ कर्मचारीहरूले चाहिँ झारा बोलाउँथे, कुलो खन्न, बाटो खन्न, ल बाटो खन्न फलाना ठाउँमा आइज, हाम्रो पञ्चायतकाल राणाकालतिर होइन, खास गरेर बाटो खन्न, कुलो खन्न, अनि हुलाकको चाहिँ त्यो चिठीहरू बोक्न है होइन। पहिला पहिला हजुर ख्याल छ छैन, त्यो हुलाकी एउटा हुन्थ्यो कि हुलाकीको चिठी बोक्न चाहिँ कोही पनि मान्छे चाहिन्छ भन्थे, अनि राजाको राणाको पाल्की बोक्न, त्यो सबै यो मासिना नमासिना के के जात भनेर छ पहिला पहिला त्यो थियो। सबै के हुन्थ्यो भन्दाखेरि उर्दीको भरमा चल्थ्यो र उसले राजाले उर्दी लाउँथ्यो अनि काम हुन्थ्यो, अनि त्यो उर्दी नमान्नेलाई समातिन्थ्यो राजाको पुलिसले, अनि राजाको चाहिँ उसका लगेर पेस गरिन्थ्यो अब दरबारमा। अब राजाका ठाउँ ठाउँमा बडा हाकिमहरू हुन्थे है, बडा हाकिम हुन्थ्यो नि त, त्यही बडा हाकिमले उर्दी लाउने हो, अनि आएर काम गरेन गरेन गऱ्यो, त्यहाँ विरोध गर्यो कसैले भने समातेर लगेर बडा हाकिममा पेस गर्ने हो। बडा हाकिमले त्यहाँ चाहिँ उसको मुखमा कानुन हुन्थ्यो, अब के के थियो कानुनहरू होइन, अब त्यो कानुन अनुसार चाहिँ उसलाई पेस गरिन्थ्यो। कतिपयको जात काट्ने चलन पनि थियो होइन, बाहुनलाई जात काटेर चारपट्टा मुछेर बाहिर निकाल्ने भन्ने पनि कानुन थियो पहिला पहिला। अब त्यो के के थियो त्यस्तो थियो कि त्यो सबै त्यसमा के थियो भन्दाखेरि त्यो अधिकार जति राज्यको अधिकार जति एउटा व्यक्तिको हातमा केन्द्रित होइन। अब अहिले के छ, हाम्रो अहिलेको संविधानमा के छ भन्दाखेरि अहिलेको संविधानमा, नेपालको अहिलेको संविधानमा कानुन बनाउने, संविधान बनाउने, संविधान संशोधन गर्ने है, यो कुराहरू सरकारले व्यवस्थापिका संसद छ नि, जनताले चुनेका प्रतिनिधिहरू, तपाईँहरूले चुन्नुभएको प्रतिनिधि जान जान्न सङ्घीय संसदमा भोट हाल्नुभयो कि नै? हजुर भोट हाल्नुभयो नि होइन? भोट हालेर सङ्घीय संसदमा जुन सभासदहरू जानुहुन्छ त्यो ठाउँमा सरकारले कानुन पेस गर्छ, विधेयक भन्छ त्यसलाई, कानुनको मसौदा पेस गर्छ, त्यसलाई विधेयक भनिन्छ। त्यहाँ छलफल हुन्छ, कर कति लगाउने, अहिलेको बजेटको पनि यो अहिले प्रस्ताव गरेको छ नि, यो बजेट पनि त्यहीँबाट पास हुनुपर्छ, संसदबाट पास हुनुपर्छ। यसमा कर कति लगाउने भन्ने कुराहरू छन् होइन, कानुन कुरा पनि पास। अनि के हुन्छ भन्दाखेरि यो व्यवस्थापिका संसदले यो पारित गरेपछि कानुन बन्छ, नभए हुँदैन। भनेपछि के भने कानुन बनाउने काम एउटा कुरा। अनि संविधान संशोधनको कुरा आएको छ नि त, कसैले राज्य यो बढी भयो, तपाईँहरूलाई लाग्छ कि लागेन प्रदेशहरू चाहिँ प्रदेश सरकार चाहिन्छ भनेर
प्रदेश सरकारको त काम चाहिँ खासै देखिएन, आवश्यक देखिएन।
होइन? प्रदेश सरकार हामी सङ्घीयतामा गएको हो नि त, होइन र?
सङ्घीयतामा गएको भए पनि चाहिँ प्रदेश सरकार हो। प्रदेश सरकारले गर्दाखेरि अब ल्याउने ल्याउने सरकार अथवा सङ्घीय सरकार अथवा प्रदेश सरकार खास अब सङ्घीय सरकार एउटा कुरोमा आइराख्दाखेरि सङ्घीय सरकार र स्थानीय सरकार, प्रदेश सरकारको अस्तित्व त्यति देखिँदैन।
नेपालको फेरि होइन, स्थानीय सरकार प्रदेश सङ्घीय सरकार भएपछि प्रदेश चाहिएको
ल, प्रदेश सरकारको अस्तित्व छैन यहाँ हाम्रो अहिलेको अवस्थामा नेपालमा होइन।
देखिँदैन। छैन।
अब विकासकै कारणले गर्दाखेरि है, अब सङ्घीयताको हिसाबमा जाँदाखेरि प्रदेश सरकार पनि चाहियो र अब सङ्घीयताको हिसाबले प्रदेश सरकार नभइकन सङ्घीयता अगाडि सक्दैन, अनि अब प्रदेश नभइकन सङ्घीयता अगाडि पनि सक्दैन।
हजुर
यस कारणले गर्दाखेरि पनि सङ्घीयता यहाँ जरुरी पनि छ। अब यो लोकतन्त्रलाई अडाउन र संस्थागत विकास गर्न सङ्घीयता के अरे प्रदेशको आवश्यकता पनि छ फेरि। र लोकतन्त्र मात्रै अब लोकतन्त्र अन्तर्गत अनि के अरे सङ्घीय सरकारलाई पनि।
ल ल भन्नुभएको छ है। यतातिर हजुरलाई यो प्रदेश चाहिन्छ चाहिँदैन, प्रदेश सरकार जरुरी छ छैन?
अर्को माइक
यो ल यो चल्दैन। ल ल समाउनु न, भन्नुहोस् के अलि अन्म्युट गरेर लानु ल ल ल उता दिनुहोस्, पछाडिपट्टि दिनुहोस् त, पछाडि दिनुहोस् उतापट्टि।
भन्नु।
उहाँ ओ हाम्रो उसलाई नन्दरामजी, तपाईँको विचारमा प्रदेश सरकार चाहिन्छ चाहिँदैन?
अब यो चाहिँ हामीले गरेर ल्याएकै हो, आन्दोलन गरेर, तर बुद्धिजीवीहरूले बनाएको संरचना अनुसार विज्ञहरूले नै गरेको हो।
किनभने जस्तै पहिला हामी गाउँमा एउटा टोल छ, टोल विकास छ, त्यसपछि वाडा छ, अनि वाडाबाट नगरपालिका भयो, नगरपालिकाबाट
लामो भयो ठ्याक्क। हजुरले प्रदेश सरकार आएको आवश्यकता देख्नुहुन्छ देख्नुहुन्न, त्यति मात्र के औचित्य देख्नुहुन्छ देख्नुहुन्न?
काम चाहिँ खासै देखिए छैन, काम चाहिँ देखिए छैन।
धन्यवाद। यतापट्टि ल गिरिजाजी, ल सभामुख, हेलो, तपाईँले प्रदेश सरकारको औचित्य देख्नुहुन्छ देख्नुहुन्न?
हजुर,
प्रदेश सरकारको औचित्य देख्नुहुन्छ देख्नुहुन्न? त्यति मात्र भन्नुहोस्, औचित्य छ छैन?
मैले प्रदेश सरकारको चाहिँ अगाडि चाहिँ हिर्केको, तर देशले थाम्न सक्दैन। मैले जानेको कुरो त्यही हो। किन प्रदेश सांसदको आवश्यक के छ ल भन्नुहोस् त?
लामो बनाउँदाखेरि हाम्रो व्यवस्थापिका त्यतिखेरको संविधान सभाले पारित गर्यो। अब प्रदेश चाहिने नचाहिने हो भने, प्रदेश फाल्ने हो भने निकाल्ने भन्नु पर्यो। यसको समाधान के हो, के हुन सक्छ?
कुराहरू हुन सक्दैनन्। मैले अहिले भन्छु, विकास गर्ने नीति निर्माण भइरहेछ, बाटाघाटा खुला बाधा डौडा सबै चाहिन्छ र के भने सही स्वरूप ठाउँमा चाहिन्छ।
अलिकति विस्तृत धारणा छ, कसैले चाहिन्छ भन्छ, कसैले चाहिन्छ बोलाउनुद्वारा प्रदेश सरकारले हुन सक्छ। 20 वर्ष व्यावहारिक कुरा आएको छ नि। अब 20 वर्षको व्यावहारिकको चाहिँ हल धेरै को सदस्यले यो विधेयक प्रस्ताव गरेको छ, विधेयक दर्ता गरेको। अब एउटा प्रश्न उठ्छ नि अहिले, अस्ति माधव नेपाललाई अख्तियारले अदालतमा, विशेष अदालतमा पछाडि अपराधको अनुसन्धान सकियो छ होइन, हिरासतमा पनि छैन। यसमा
न्यायाधीशले पनि होइन भने हो चाहिँ कुनले, हो चाहिँ कुनले? सरकारले पनि होइन ल न्यायाधीशले पनि होइन भनेपछि रवि लामिछाने थुन्ने हो चाहिँ कुन? ल भन्नु त, कसै भन्नु त, हो चाहिँ कुन? होइन, सरकारी महिला खोल्यो भनेर त्यो पनि प्रमाण छैन भनेपछि त्यो हो चाहिँ कुन त भन्नु त, कसै भन्न सक्नुहुन्छ?
ल धन्यवाद, राख्नु ल, धन्यवाद छ। यता यता निकाय संवैधानिक निकाय छ, त्यसको नियुक्ति संवैधानिक परिषदले गर्छ, बुझ्नुभयो? संवैधानिक परिषदमा गरिदियो। अनि त्यो सरकारप्रति चाहिँ अर्को सरकारले त्यसको कुरा सुन्न पाउने 5वटा हुन्छन्, प्रमुख आयुक्त र आयुक्तहरू 5जना हुन्छ। कारवाही गरेर होइन, अनुसन्धान गरेर यो चाहिँ नीतिगत निर्णय होइन। अब अहिले के छ भन्दा माधव नेपाल र केपी ओलीको काम यस्तो होइन, होइन, तथ्य प्रमाण त्यो भन्दैन है। यो मैले मात्रै किन राखेको भने लोकतान्त्रिक राज्यमा अहिले हामीले बनाएको लगेर त्यसले लगेर थुन्ने भनेर प्रधानमन्त्री थुन्ने भनेर थुन्ने सक्दैन, बुझ्नुभयो? किनभने एकछिन एकछिन अब छोड्नुहोस्, रवि लामिछाने कुरो भइसक्यो। अब के छ भने यसलाई शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ के। अहिले चाहिँ एउटा चलिरहेको छ कुलिङ पिरियड, सुन्नुभयो राधा म्याडम? प्रश्न अधिकार उसीसँग मात्रै भयो होइन, त्यही भएको त्यसलाई चाहिँ करिब चारवटा तत्त्व भएको उसलाई राज्य भनिन्छ भनेर भन्यौँ। राज्यका 80 शासन प्रणाली तानाशाही थियो, अधिनायकवादी थियो, निरङ्कुश थियो, यो एउटै हो। निरङ्कुश भन्नु, तानाशाही भन्नु, अधिनायकवादी भन्नु बुझ्न सकिएन भने पनि अझै फेरि प्रयास गरौँला होइन यसलाई। अब यसपछि एक पेज अर्को चाहिँ छ, 2 नम्बर पाना पल्टाउनु होला सबैले। लक्ष्मण 2 नम्बर पाना शासन प्रणाली गल्ती भएको छ उसमा, 2 नम्बर पेज। हजुरसँग कलम छ, यो संवैधानिक होइन, शासन प्रणाली भनेको राजनीतिक व्यवस्था हातमा सम्पूर्ण राजामा सम्पूर्ण अधिकार केन्द्रित हुने है, केन्द्रित भएको सबै अधिकार पञ्चायतमा चाहिँ के छ भने राजामा। 2019 सालमा पञ्चायती व्यवस्था लागू गर्दाखेरि यो संविधान हामीमा रहेको सार्वभौमता प्रयोग गरिबक्सी होइन जारी गरिबक्सेका छौँ भनेर 2019 सालको संविधानको प्रस्तावनामा उल्लेख छ। भने संविधानमा उसले समाधान गरिदियो। ल यो बहुदल भन्ने त्यो संविधान सुधार आयोगले एमालेको मात्रै चाहिँ एमाले भनेको थिएन, माले भन्ने थियो। माले निश्चित अधिकारहरू पछि आउँछ राजालाई दिने। राजालाई पहिला सबै अधिकार राजामा केन्द्रित थियो। निर्वाचित संस्था र संविधानले तोकेको संस्थामा केन्द्रित हुने व्यवस्था थियो। सबै अधिकार जनताले होइन, व्यवस्थापक संस्थाबाट चाहिँ प्रधानमन्त्री र मन्त्री तोकिन्छ त्यहाँ प्रसाद भनेर खाने, राजप्रसाद भनेर खाने। यो त यसरी बाबु के भयो लाइन भयो, राजाको व्यवस्थापन यसरी गरियो। र त्यसरी के भन्दाखेरि राजा
किन त केही केही मान्छे र पार्टी नागरिकबाट रैतीमा फर्कन चाहन्छन्? कृपया स्पष्ट पारिदिनुहुन्छ कि?
अहिले चाहिँ के छ भन्दाखेरि हामी रैती हुन चाहन्छौँ भनेर चाहिँ अब आन्दोलन गरिराख्नु भएको छ। आफ्नो आफ्नो विचारअनुसार होइन क्रियाकलाप गर्ने शान्तिपूर्ण ढङ्गले संविधानले दिएको दायराभित्र बसेर गर्न पाइन्छ मजाले।
जुन उचित हो त्यो मात्रै गरौँ, हामी लालच देखाएर कुरा नगरौँ, हामी आफै चेन्ज हौँ।
यहाँनिर जुन 2047देखि 64सम्मको जुन शासन प्रणाली थियो, मलाई लाग्छ सायद त्यति बेला एउटा सुशासनहरू लागू हुन्थ्यो भने अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसैले पनि कसैको कदर छैन, जसलाई जे आएको छ मनमा बोलेछ। र यो कुरा जबसम्म हामीले परिवर्तन गर्दैनौँ तबसम्म केही हुनेवाला छैन। गणतन्त्रको विरोध गर्न खोजेको चाहिँ होइन, हाम्रा नेताहरू परिवर्तन हुनुपर्छ, यति भन्न चाहन्छु। धन्यवाद।
र राजा सबका साझा हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, नागरिक हो। पञ्चायती व्यवस्था अमर रहोस् हो, होइन नारा त राम्रो छ। साथ हजुरले एकदम सही भएको छ। 2057सम्म बहुदलीय प्रजातान्त्रिक व्यवस्था चल्यो। त्यसपछि राजाले के गरे, ज्ञानेन्द्रले कु गरेर सेना परेर 62 सालसम्म निरङ्कुश शासन प्रणाली ज्ञानेन्द्रले सञ्चालन गरे। यो के हो भने 62 63को आन्दोलनको एउटा पृष्ठभूमिमा जान खोजेँ है। तपाईँहरूलाई मैले एउटा उदाहरण दिन्छु। दलहरू किन दल चाहिन्छ भन्ने कुरा के, राजनीतिक दलहरू किन चाहिँदो रहेछ, जनताको जीवनमा राजनीतिक दल हुँदा के हुँदो रहेछ भन्ने कुरा तपाईँलाई मैले कुरा गर्छु। तपाईँहरू टिभी हेर्नु होला एकछिन, तपाईँहरूले टिभी हेर्नुहोस्। टिभीमा महाराष्ट्र, उडिसा, छत्तिसगढ, बिहार, कहाँ कहाँ यस्तो है, महाराष्ट्र र महाराष्ट्र, त्यहाँनिर लगभग 50-60 हजार इन्डियाको त्यो आर्म पुलिस फोर्स। राजा चाहिन्छ भने नेपाली काङ्ग्रेस, राजा चाहिएन भने चाहिँ ऊ के अरे संवैधानिक राजतन्त्र कालमा हाम्रो के हैसियत थियो, अहिले हामी के छौँ, यो कुराको भोलि त्यहाँ। अनि हामी चाहिँ कता गएका छौँ, प्रगति गर्दैछौँ भन्ने कुरा हो। अब भोलि एउटा होमवर्क छ, टास्क छ। अब हजुरहरूले यो पनि नम्बर गणतन्त्रमा लाई परिमार्जन गर्न जरुरी छ होइन। एकछिन सुन्ताजी, सुन्ता म्याडम, अब तपाईँहरूले सल्लाह गरेर घरमा कतै गरेर सल्लाह गरेर यो एकछिन एकछिन, यो अहिले होइन क्या, भोलि ल भोलि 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 बिहान 4जना 5जना ग्रुप लिडरहरूले तपाईँहरूले लिखित रूपमा ल्याउनु पऱ्यो सुझाव गरेर। यो सुन्नु न म्याडम, के जरुरी छ त्यो कुरा लेखेर ल्याउनु होला, लेखेर ल्याउनु होला र प्रस्तुत गर्न पाइन्छ ग्रुपमा गरेर होइन। अब एकदमै नामै तोकेर भन्न।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।